नेपालको रु 100 दरको नोटलाई लिएर भारतमा हंगामा हुनुको कारण सुरुमा नेपालमा नोट प्रकाशन सम्बन्धी इतिहास हेरौँ। नेपालमा हाल 1 देखि 1000 सम्मका 11वटा नोट प्रकाशनमा छन्, जसमध्ये हाल नेपालमा 1, 2, 5, 10, 20, 50, 100, 500 र 1000 दरका नोट प्रचलनमा छन्, तर 25 र 250 का नोट प्रचलनमा छैनन्। विक्रम सम्वत 2002 असोज 1 गते सर्वप्रथम रु 100, 10 रुपियाँ र 5 रुपियाँ दरका नोट प्रकाशनमा आएका थिए। त्योभन्दा पहिले नेपालमा नोटको प्रचलन थिएन र राज्यमा पैसाको निर्धारण गर्ने अहिलेको राष्ट्र बैंकको स्थापना पनि भएको थिएन। नेपाल राष्ट्र बैंकको स्थापना नेपालमा नोट छापिएर प्रचलनमा आएको 11 वर्षपछि मात्रै अर्थात् विक्रम सम्वत 2013 सालमा भएको हो। राष्ट्र बैंकको स्थापना भएको पनि 3 वर्ष पश्चात अर्थात् विक्रम सम्वत 2016 सालसम्म रु 100, 50 र 10 दरका नोट टक्सार विभागले नै छाप्दै आएको थियो। विक्रम सम्वत 2016 साल फागुन 7 मा पहिलो पटक नेपाल राष्ट्र बैंकले नोट प्रकाशन गरेको थियो, जुन नोटलाई एनपी अर्थात् नयाँ प्रिन्ट नामाकरण गरिएको थियो। त्यसभन्दा पहिले सदर मुलुकी खानाबाट प्रकाशन भएका नोटलाई ओपी अर्थात् ओल्ड प्रिन्ट भनिन्थ्यो। राष्ट्र बैंकबाट कुन नोट कहिले प्रकाशन भए? विक्रम सम्वत 2002 सालबाट सदर मुलुकी खानाबाट प्रकाशन हुँदै आएकोमा राष्ट्र बैंकले त्यसको ब्रेक गर्दै 2016 साल फागुन 7 गतेबाट आफै नोट प्रकाशन गर्न थाल्यो। सुरुमा राष्ट्र बैंकबाट रु 1, 5, 10 र 100 दरका नोट प्रकाशन भए। विक्रम सम्वत 2026 पुस 13 गते राष्ट्र बैंकले सर्वप्रथम 1000 दरको नोट प्रकाशनमा ल्यायो। विक्रम सम्वत 2028 जेठ 14 गते रु 500 दरको नोट प्रकाशनमा ल्यायो। विक्रम सम्वत 2034 वैशाख 14 मा रु 50 को नोट प्रकाशनमा ल्यायो। त्यसैगरी राष्ट्र बैंकले विक्रम सम्वत 2038 साल वैशाख 14 गते रु 2 को नोट प्रकाशनमा ल्यायो। 2039 साल कार्तिक 22 गते रु 20 को नोट प्रकाशनमा ल्यायो। त्यसैगरी हाल प्रचलनमा नरहेका 250 र 25 दरका नोट राष्ट्र बैंकले 2053 सालमा ल्याएको हो। 2053 चैत 28 गते रु 250 को नोट राष्ट्र बैंकले प्रचलनमा अर्थात् प्रकाशनमा ल्यायो। त्यसैगरी 2053 साल चैत 29 गते रु 25 दरको नोट राष्ट्र बैंकले प्रकाशन गर्यो। प्रकाशन गरी चलन चल्तीमा ल्याइएका नोटहरूमध्ये हाल रु 25 र 250 को नोट भने प्रचलनमा छैनन्। त्यसैगरी हाल 1 र 2 का नोट पनि त्यति प्रचलनमा पाइँदैनन्। यसरी नोट प्रचलनमा नल्याउनुका धेरै कारण होलान्, तर मुख्य कारण भने माग नहुनु र साना नोटको छपाई मूल्य महँगो पर्ने भएकाले प्रचलनमा नल्याइएको हो। नेपाल राष्ट्र बैंकले मङ्सिर 11 गतेदेखि चलन चल्तीमा ल्याएको 100 रुपियाँको नोटलाई लिएर भारतीय सञ्चार माध्यमहरू मजाले गरमाएका छन्। नेपालले जारी गरी प्रचलनमा ल्याएको सो नोटबारे सञ्चार माध्यम मात्रै नभई भारतको प्रतिपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेसले पनि प्रसङ्ग निकाल्दै आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएको छ, जसमा यस्तो कार्य सहन नसकिने र मोदी सरकारले नेपाललाई कडा जवाफ दिनुपर्ने भनी उल्लेख गरिएको छ। सोसल मिडियामा भारतीयका रूपमा देखा पर्ने कैयौं पोस्टहरूमा नेपालको यस कदमलाई प्रधानमन्त्री नरेन्द्र मोदी एवं विदेश मन्त्री एस शङ्करका कूटनीतिक अक्षमताका रूपमा पनि टिप्पणी गरिएको छ। त्यसैगरी अधिकांश भारतीय सञ्चार माध्यमले यसबारे खबर छापेका छन्। त्यसमा भारतीय भूमि राखेर नेपालले नोट जारी गरेको, भारतलाई चिड्याइएको लगायत आरोप लगाइएको छ। यो सँगै एउटा स्वतन्त्र मुलुकले आफू अनुकूल नोट प्रकाशन गर्न भारतलाई नै गुहार्नु पर्ने अर्थात् भारतसँग राय लिनुपर्ने हो के भारत नेपाललाई औपनिवेशिक मुलुक ठान्छ अनि नेपालले रु 100 दरको नोट कुनै निर्णय नगरी एक्कासी निकालेको हो? यदि निर्णय गरेको हो भने निर्णय गर्दाका ताका किन भारतले आफ्नो कदम चालेन? अनि रु 100 मा समेटिएको भूभाग पहिलो पटक नेपालले आफ्नो नोटमा प्रयोग गरेको हो र? यही मङ्सिर 11 गतेदेखि राष्ट्र बैंकले रु 100 दरको नोट प्रकाशन गरेको विषयलाई लिएर भारतीय मिडियामा हंगामा भइरहेको छ। उनीहरूले यसरी हंगामा गराउनुको कारणमा त्यस नोटमा समावेश गरेको नक्सामा समेटिएको भौगोलिक नक्सा र छाप्ने कम्पनीलाई मुख्य आधार बनाइएको छ। यिनै दुईवटा विषयमध्ये सर्वप्रथम पहिलो अर्थात् भौगोलिक रूपमा नेपालले समेटेको चाहिँ नक्साबारे चर्चा गरौँ। नेपाल र भारतबीच अहिले पनि नेपालको दार्चुला जिल्लामा पर्ने कालापानी, किङ्कर लगायत भूभाग विवादित छन्। दुवै देशले त्यो भूभाग आफ्नो भनी दाबी गर्दै आएका छन्। त्यसैगरी आफ्नो राजनीतिक नक्सामा पनि समावेश गर्दै आएका छन्।
तर सुगौली सन्धिका आधारमा त्यो भूमि नेपालकै हो। सुगौली सन्धिमा काली नदीलाई सीमा निर्धारण गरिएको छ, तर भारतले नेपालको भूभागमा कालीको मन्दिर बनाएर त्यस नजिकैबाट बग्ने एउटा सानो नदी अर्थात् खोल्सालाई काली नदीको संज्ञा दिँदै आएको छ। त्यसको विरुद्धमा नेपालले विक्रमसम्म 2077 सालमा सो भूमि आफ्नो भएको दाबी गर्दै विक्रमसम्म 2077 सालमै आफ्नो राजनीतिक नक्सामा समावेश गरेको छ र विभिन्न देशलाई आफ्नो राजनीतिक नक्साबारे जानकारी दिएको छ र कूटनीतिक नोट पनि पठाएको छ। विक्रमसम्म 2077 जेठमा प्रतिनिधि सभाले निशान छापमा नेपालको नयाँ नक्साको आकृति राख्न विधेयक पारित गरेको छ, जसमा प्रतिनिधि मण्डलमा उपस्थित सबै 258 सांसदको समर्थन थियो। राष्ट्रिय सभाले पनि पारित गरेको छ। विक्रमसम्म 2081 वैशाख 20 गते बसेको मन्त्री परिषद बैठकले रु 100 को नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति दिने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार नेपालको नक्सा राखेर नोट छापेर बजारमा पठाइएको हो। त्यसअघि 2077 भदौ 29 मा सरकारले राष्ट्र बैंकलाई 1 र 2 दरका सिक्का टकमरी गरेर चलन चल्तीमा ल्याउन स्वीकृति दिने निर्णय गरेको थियो। जसअनुसार राष्ट्र बैंकले 2078 पुस 30 मा 2 रुपियाँ र त्यही साल फागुन 25 गते 1 रुपियाँ सिक्का बजारमा ल्याएको थियो। यी दुवै सिक्कामा नेपालको चुच्चे नक्सा अङ्कित छ। विक्रमसम्म 2077 जेठ 2 गते ल्याएको सरकारको नीति तथा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक, कालीपानी सहितको नयाँ नक्सा बोलीचालीमा चुच्चे नक्सा प्रकाशन गर्ने उल्लेख थियो। यतिपछि लागौँ अब दोस्रो विषय अर्थात् रु 100 दरको नोट छपाई सम्बन्धमा। भारत र चीन दुवै नेपालका छिमेकी मुलुक हुन्। यी दुवै राजनीतिक, आर्थिक र सामरिक दृष्टिले उदयमान शक्ति हुन् र एकअर्काका प्रतिस्पर्धी पनि छन्। नेपाल यिनै दुई मुलुकको बीचमा अवस्थित छ। यी दुवैले नेपाललाई आफूअनुकूल प्रयोग गर्न चाहन्छन्। त्यसमा पनि नेपालबारे चीनको भन्दा बढी भारतको चासो छ। भारतले नेपालको ससाना विषयमा आफ्नो धारणा प्रस्तुत गर्ने र बखेडा निकाल्ने गरेको छ। हो, त्यसै मध्येको एक हो हाल नेपालले चलन चल्तीमा ल्याएको रु 100 दरको नोट प्रकरण, जुन नोट नेपालले चीनलाई छाप्न दिएको छ। रु 100 को नोट चलन चल्तीमा ल्याएकै दिन मङ्सिर 11 मा राष्ट्र बैंकले China Banquet Printing Minting Corporation लिमिटेडसँग रु 100 दरको 40 करोड थान नोट डिजाइन, छपाई र आपूर्ति सम्झौता गरेको छ। बैंकका अनुसार बोलपत्र दाताहरूमध्ये सबैभन्दा न्यूनतम मूल्य अङ्कित कम्पनीसँग सम्झौता गरिएको हो, जुन कम्पनी अमेरिका पर्न गयो। राष्ट्र बैंकले रु 100 दरका 30 करोड थान नोट छाप्न 2081 साउनमा बोलपत्र आह्वान गरेको थियो। त्यतिबेला पनि बोलपत्रबाटै China Banquet Printing and Minting Corporation Beijing छानिएको हो। नेपाल भारत सीमाको सीमाङ्कन। पूर्वको फालेलुङदेखि पश्चिमको ब्रह्मदेव मण्डलीसम्म निरन्तर नेपाल दरबार, इस्ट इन्डिया कम्पनी र ब्रिटिस सरकारका प्रतिनिधिहरूले 918वटा स्तम्भ खडा गरेका थिए। यद्यपि कञ्चनपुरको ब्रह्मदेवबाट उत्तरतर्फ काली नदीको उद्गम लिम्पियाधुरासम्म भने सीमाङ्कन भएको थिएन। फालेलुङदेखि जिनस्याङ चुरोसम्मको उत्तर पूर्वी सिमानामा पनि सीमा स्तम्भ गाडिएको थिएन। सन् 1992 देखि 1915 सम्म नेपाल र तत्कालीन United Province of Agra and अवाधमा पर्ने पिलिफ जिल्लाका केही खण्डमा घुमाउरा नालाहरूमा सीमारेखा पुनर्निर्धारण गर्ने काम भयो। त्यस्तै सोही अवधिमा कञ्चनपुर टनकपुरको शारदा नदी नजिकका खण्डहरूमा पनि सीमारेखा पुनर्निर्धारण गरिएको थियो। नेपाल भारत सीमान्त क्षेत्रमा गाडिएका स्थायी सीमा स्तम्भलाई जङ्गे स्तम्भ पनि भनिन्छ, जुन 2.2 मिटर अग्ला छन् र यिनको शीर्ष भाग 2 मिटर लम्बाइ 1 मिटर चौडाइको छ।